प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी हरेक दिन यसै समयमा कार्यक्रम सिधा कुरा लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँबाट, त्यसैगरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथमा CFMOnair.com अनि रेडियो सारङ्गी.com मार्फत हामीलाई एकैसाथ सुन्नु भएको छ। र कार्यक्रम सिधा कुरामा समसामयिक विषयका साथमा अलि फरक प्रसङ्गमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ र देश चुनावमय भएको छ। पहिलो चरणको जुन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको माहौल अगाडि बढिरहँदाखेरि अब दोस्रो चरणमा हुने मङ्सिर 21 गतेको चुनावका लागि मनोनयनको क्रम पनि आज सुरु हुँदैछ। यसका लागि निर्वाचन आयोगले 10 बजेदेखि 5 बजेसम्मको समय अवधि तोकेको छ र यो चुनावको माहौलमा राजनीतिक दलहरूले निकै जोडबलका साथ उम्मेद्वारहरू टुङ्ग्याएका छन्। अब यसको छिनोफानो मनोनयन दर्ता सँगसँगै अगाडि बढ्नेछ। नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, विभिन्न कालखण्डको परिवर्तन सँगसँगै अहिले हामी सङ्घीय लोकतन्त्रको जुन लोकतन्त्रको कुरा छ त्यो सँगसँगै गणतन्त्रलाई पनि आत्मसात गर्दै अहिले सङ्घीय संरचनामा देश अगाडि बढिसकेको छ। आजको कार्यक्रममा हामीसँग एकजना यस्ता अतिथि, उहाँ वर्षले 68 वर्ष हुनुभएको छ। उहाँलाई हामीले काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा सेतो लुगा लगाएर र त्यसमा केही कुराहरू लेखिएको उहाँले लगाउँदै आउनुभएको छ। त्यसमा उहाँले केही न केही लेख्दै लगाउँदै आउनुभएको छ र कतिपय अवस्थामा सामाजिक कार्यमा पनि उहाँ सहयोगी भूमिकामा रहनु भएको छ। र निर्वाचन भन्ने बित्तिकै उहाँले पनि नेपालको कतिपय निर्वाचनमा त्यस्तो स्वाद चाखिसक्नु भएको छ। स्वतन्त्र उम्मेद्वारको रूपमा 48 साल अघि पनि र त्यस सँगसँगै 43 सालमा पनि उहाँले राष्ट्रिय पञ्चायतमा सदस्यको रूपमा उम्मेद्वार दिनुभएको थियो। त्यो बेलाको उम्मेदवारी र अहिलेको उम्मेदवारी कस्तो छ र उहाँको जीवनको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ लक्ष्मण सिंह खड्का, नेपालको खलासी भनेर उहाँले आफूलाई परिचित गराउनु भएको। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो लक्ष्मण सिंह खड्का अनि नेपालको खलासी यो भनेको चाहिँ के हो?
अब रह्यो कुरा के भन्दाखेरि सर्वप्रथम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मान्यवर सम्पूर्णमा मेरो नमस्कार ढोक। म लक्ष्मण सिंह खड्का नेपालको खलासीको तर्फबाट सबैमा नमस्कार। खलासी भन्ने कुरा जुन भन्नुभयो, हामीलाई अब सुरुदेखि अहिलेसम्म कोही कसैले हामीलाई मालिक बनाउने कोसिस कसैले पनि गरेका रहन्छ। यो देशमा हामीलाई कसैले केही सिकाएकै रहन्छ। अब मान्छे जन्मियो, कसरी हुर्काउने बढाउने बाआमाले हामीलाई सिकाएकै रहन्छ। हामी संसारमा सबभन्दा सानो मुलुक भए पनि यो भारत र चिन जुन छ नि विशाल ठुला मित्र राष्ट्रहरू, धेरै संसारमा सबभन्दा राम्रो गुलाबको फुल जस्तो यति रमणीय। एक थरीले लाहोर गएर सैनिकमा भर्ती हुनुभएको छ, विदेशमा गएर नेपालबाट सैनिकमा प्लान जानुहुन्छ, उहाँहरूले पैसा लिएर आउनुभयो। अहिले पैसा थोप्रो देखियो, आइपुग्यो। पहिला त पैसा पनि दर्शनै गर्न पाउने अवस्था थिएन। त्यसले गर्दा अब यो जुन मैले खलासी जुन भने नि अघि हजुरलाई चुनावको कुरा जुन गर्नुभयो नि, केही माहौल फेरिया छैन।
अनि तपाईँले चाहिँ किन लेख्नु भएको?
43 सालमा म चुनावमा जुन राष्ट्रिय पन्चायत सदस्यमा मान्यमा म उठेको थिएँ, त्यो बेलामा जे गति थियो अहिले पनि त्यही गति छ।
हजुर।
के कसरी भन्नु होला भने त्यो बेलामा टिकट लिनुपर्ने थिएन, अहिले टिकट किन्नुपर्छ, पार्टीमा रिझाउनुपर्छ, तल मैदानदेखि केन्द्रसम्म रिझाएर टिकट किन्नुपर्छ।
हजुर।
टिकट किनेर माननीयमा जितेपछि पनि फेरि माननीयमा जित्नलाई 8-10 करोड कति लाग्छ अब ठेगान छैन आजभोलि, जितिन्छ भने ग्यारेन्टी पनि छैन।
हजुर।
रह्यो कुरा के भन्दाखेरि चुनाव जितिसकेर पनि फेरि मन्त्रीको पद किन्नुपर्छ। मन्त्री पद पनि किन्ने कसरी भन्दाखेरि खसी पसलमा गएर, मासु पसलमा गएर मासु किन्दाखेरि फल मासु हाल्दे, हाडको हाल्दे भन्नु पर्या जस्तै ठुलो ठुलो मन्त्रालय, पैसा पाउने मन्त्रालयलाई पैसा धेरै हाल्नुपर्छ। अहिले सब राया साग किने जस्तो भयो। अब चुनावको कुरा जुन गर्नुभयो नि, हो, चुनावमा चुनाव जितिँदैन। कसरी जितिँदैन भन्दाखेरि पैसा खर्च गर्न नसकेपछि चुनाव जितिँदैन। म 43 सालदेखि चुनाव लड्दै आएको मान्छे 30-31 वर्ष भयो आज। 30-31 वर्षको दौरानमा मैले हेर्दाखेरि कहिले पनि मैले 4 पैसा मैले खर्च गरेको पनि छैन, 4 पैसा मैले मेरो घर जग्गा बेच्ने, घरबाट निकाल्ने कुनै सामर्थ्य पनि छैन मेरो, थिएन पनि। र मैले कुनै पार्टी पनि गइनँ। किन भन्दाखेरि पार्टी भन्ने कुरा आज पार्टी सिस्टम भन्ने कुरा छ। पार्टी सिस्टम भन्ने कुरा के रहेछ त भन्दाखेरि देश होइन, जनता होइन, पार्टी। पार्टी बलियो भने पार्टीमा गएपछि सभापति बन्ने, अध्यक्ष बन्ने, त्यहाँ गएपछि पैसा कमाउने, अनि प्रधानमन्त्री बन्ने, पैसा कमाउने, यस्तै रहेछ रीतिरिवाज।
अब लक्ष्मणजी, जस्तो यहाँले पनि चुनावको अनुभव त गरेको कुरा सुनाउनु भयो, अहिले हामी सङ्घीय गणतन्त्रात्मक मुलुकमा होइन, गणतन्त्र आइसके पछाडि जुन एउटा चाहिँ आशा गरिएको थियो त्यो अनुरूपको चाहिँ तपाईँले कस्तो महसुस गर्नुभएको छ?
हजुर
जुन तन्त्रहरूको कुरा गर्छौँ नि हामी, कस्तो लागिरहेको छ अहिले जुन परिवेशमा तपाईँ बसिरहनु भएको छ त्यो पहिलाको परिवेश र अहिलेको परिवेशलाई कसरी तुलना गरिरहनु भएको छ?
हो। अब पहिला पनि राजा थिए, अहिले पनि राजै छन्। रह्यो कुराको पनि नाम मात्रै फरक भएको हो। त्यो बेलाका राजा अहिलेका चाहिँ महाराजा भएका छन्। कसरी भन्नु होला भने अब हिजो चप्पलका लोता रातो र सेतो लाएर आउने मान्छेहरू आज अरबपति भए। कसरी भन्दाखेरि यही देश र जनता लुटेर भए। यिनीहरूले उन्नति प्रगति केही पनि गरेका छैनन्। हो, हिजो पन्चाएत थियो, पन्चाएत ढल्यो, पन्चाएत ढलेपछि बहुदल आयो, बहुदल ढलेपछि अहिले बहुदललाई ढालेर गणतन्त्र भने यहाँ केही तन्त्र आएको छैन जस्तो लाग्छ। नाम चाहिँ करण भएको छ। हेर्नुहोस्, पन्चाएत गयो, बहुदल आयो, गणतन्त्र आयो, तर देश र जनताको लागि केही पनि आएको छैन।
अब चुनाव त अगाडि बढिरहेछ, भइरहेछ, यो संविधान पनि जारी भएको छ।
हो हो
यो संविधान जारी भइसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने क्रममा अहिले स्थानीय तहको चुनाव सम्पन्न भयो र अब प्रदेश र प्रतिनिधि सभाको दुईवटा चरण चुनाव सम्पन्न सँगसँगै अन्य केही महत्त्वपूर्ण चुनाव हुन्छन् र त्यस पछाडि संविधान कार्यान्वयन भइसके पछाडि देशले आर्थिक समृद्धि हासिल गर्छ भनेर त नेताहरूले भनिरहेका छन् नि फेरि।
हो, आर्थिक हासिल त यिनीहरू आफैले गरे। नेता जुन टप फिगरमा बसेका छन् नि, हो, यिनीहरूले नै गरे। कसरी गरे त भन्दाखेरि जनतालाई झुक्याएर, पार्टीलाई झुक्याएर, देशलाई ठगेर यिनीहरूले नानाभाँती गरेर पैसा कमाए, पैसा कमाए। अब सैनिकको चिप, प्रहरीको चिप, निजामतीको चिप, तिनवटा हो मुख्य। हेर्नुहोस्, यिनीहरूले हात हाल्दा हाल्दा प्रधान न्यायाधीशलाई शुद्ध उथल र पथल पारे। यिनीहरूले गर्नु बाँकी केही छैन। हेर्नुहोस्, भारतले यत्रो सिमाना मिचेर खाइरहेका छ ठाउँ ठाउँमा, यत्र अनमोल नदी नाला जमिन नागरिकता भारतलाई वितरण गरे। यति लाज मर्नु कुरा भएछ। अहिले चुनावमय भएको छ। चुनाव त पक्का हो, देश र जनता रह्यो भने चुनावको बहुत ठुलो महत्त्व हुन्छ। अब देश चाहिँ नि अर्काले मिच्दै जाने, चुनाव गर्नु भनेर यिनीहरू ढ्वाङ फुकेर हिँड्ने, यो ठिक।
तपाईँलाई चाहिँ अहिले जुन पार्टीहरू त धेरै छन् होइन, पुराना पार्टी पनि छन्, नयाँ नयाँ पार्टी पनि थपिरहेका छन्, कुन पार्टीमा जाने भन्ने कहिलेकाहीँ चाहिँ यसो चेष्टा जागेन तपाईँलाई?
हजुर,
अब चाहिँ हुन्छ नि एउटा समय चाहिँ एउटा पार्टीमै प्रवेश गरेर आफ्नो कुरा राख्छु भन्ने चाहिँ तपाईँलाई लागेन?
ठिक कुरा भन्नुभयो। मलाई धेरैजनाले भन्नुभएको थियो, पार्टीमा जा, त मन्त्री हुन्छस्, मान्ने हुन्छस्, त जा, त एक्लै बसेर हुँदैन, यो बहुदल गणतन्त्रमा त जा भन्नुभएको थियो। मेरो आत्माले मानेन। किन भन्दाखेरि अब राजा वीरेन्द्रले 46 सालमा बहुदल घोषणा गरिबक्सिने बेलामा सैनिकको तिनवटा घेरा राखेर बहुदल घोषणा गरिबक्सिया रहेछ। किन भन्दाखेरि डर रहेछ, कतिखेर मार्छन् भन्ने थियो। आखिरी मारेरै छोडे, मारेरै छोडे।
राजा वीरेन्द्र मात्रै मारिया होइनन्, हामी सम्पूर्ण नेपालीको, सम्पूर्णको नभन्ने पनि बहुसङ्ख्य नेपालीको आत्मा मारिया रहेछ, भाग्य मारिया रहेछ, स्पष्ट भयो।
अब नेपालको जुन राजनीति छ, यहाँले पनि अनुभव गर्नुभएको छ। नेपालको राजनीति जुन 46 सालभन्दा अगाडिदेखि तपाईँ चाहिँ 68 वर्ष अहिले तपाईँ उमेरमा पुग्दै हुनुहुन्छ भने नेपालको राजनीतिलाई तपाईँले नजिकबाटै निहाल्नु भएको छ। यो सङ्क्रमणकाल भनेर जसरी व्याख्या गरिएको छ नि, राजनीतिले चाहिँ देशलाई कतातर्फ लाँदैछ भने तपाईँले चाहिँ एउटा चाहिँ अनुभवले चाहिँ के बताइरहेको छ?
अब यो कुरा के रह्यो भन्दाखेरि खाइराखेको जिब्रा टक सबैलाई छ। अब त्यो 7 साल, 58 साल र अहिलेसम्म पनि अस्ति तिहारमा राजा ज्ञानेन्द्रले वक्तव्य किन छोडे, के को लागि छोडे? जनताले दिए भने म राजा बन्नलाई तयार छु भन्नु। राजा त स्वयं यिनीहरू सत्तामा बसेर खाएकै छन् नि भने राजा नभए पनि प्रधानमन्त्री भने के रहेछ, देशभरिको लुटेर खान पाइँदो रहेछ। यही प्रश्न छ। अर्को कुरा के भन्दाखेरि मेरो विचारमा देश र जनता बाँच्यो भने, देश र जनता रह्यो भने कुनै पनि एउटा पिउनले देश चलाए पनि केही फरक पर्दैन। यो देश तपाईँहरूको नि हो, मेरो नि हो। देश र जनतालाई आघात पर्यो भने खबरदार।
लक्ष्मी, जस्तो अब यो चुनाव सँगसँगै जुन राजनीतिक अहिले ध्रुवीकरण पनि भएको छ, किन भन्दाखेरि वाम गठबन्धन एकातर्फ आइरहेका छन्, लोकतान्त्रिक गठबन्धन अर्को छ र एउटा नेपालमा धेरै पार्टी भएर राम्रो गरेन भन्ने एउटा राजनीतिक दलहरूले पनि महसुस गरेको पनि जस्तो देखियो होइन? तपाईँले चाहिँ यो स्थानीय तहको चुनावमा भोट हाल्नुभयो कि भएन, मतदान गर्नुभयो कि भएन?
गरिन। किन गर्ने भन्नु होला भने 90% राजनीतिक नेपालमा भारतले गरेको छ, अरू बाँकी चाहिँ अमेरिकाले नि गरेको छ। किन भन्नु होला भने भारतले यत्रो श्री सम्पत्ति नेपालको लगेर खाने, हामीमाथि दया गरे कसैले पनि छैन।
यो सेतो लुगामा तपाईँले जुन नेपालको राष्ट्रिय झन्डा पनि राख्नु भएको छ, गणेशको चित्र पनि कोर्नु भएको छ, केही कुरा लेख्नु पनि भएको छ, यो पटक पटक चाहिँ यस्तै लेख्दै चाहिँ यहाँले आइरहनु भएको छ, यो किन?
यो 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 गरेको मैले किन भन्नु होला भने सेतो लुगा लगाए किन भन्नु होला भने यसमा लेख्न पाइन्छ। मैले मै हुँ भन्ने राष्ट्र संसारमा सबभन्दा धनी अमेरिका, जापान, बेलायत, भारत, चीन, विश्वका युरोपियन युनियन, युएन सारा राष्ट्र सङ्घ संस्थालाई मैले नेसनल डे राष्ट्रिय दिवसका दिनमा लेखेर हिँडेको छु। रह्यो कुरा के भन्दाखेरि मेरो देश भन्नुपर्छ, हाम्रो देश होइन, मेरो देश भन्नुपर्छ। हाम्रो देश भन्नेले देश र जनतालाई यो दशामा बनाए फसाए। आज नेपालीहरू नेपालमा मात्रै होइन विदेशमा गएर पनि ठगिया छन् नेपालीहरू। त्यसले गर्दाखेरि नेपालमा एउटा देश र जनताको नेता देखाउनुहोस्, त्यसले गरेको दिशा पिसाब म खान्छु। मैले 20 खरब युएस डलर फेला पारेको छु। अब यहाँ सधैँभरि माग्ने चालले देश चल्दैन। यहाँ गणतन्त्र, लोकतन्त्र यो त्यो भनेर बहानाबाजी गरेर नेता भन्ने कस्तो देख्नुभयो? 6 वर्ष अगाडि थुन्नुपर्ने त्यो ढुङ्गेल भन्नेलाई आज 6 वर्षपछि आएर किन थुनियो? कसको सिग्नलमा थुनियो? रह्यो 20,000 22,000 मान्छे किन मारियो? त्यसलाई हात हतियार कसले दिएको? नारायण सिंह पुनले हेलिकप्टर चलाउँथे, उनले विकेट विकेटमा लगाएर हात हतियार दिएका सैनिकका कर्नेल हुनु नि, क्याप्टेन भने आज यहाँ वनले नदेखा बाघ, बाघले नदेखा वन। काङ्ग्रेसको गति थाहा छैन, एमाले गति थाहा छैन, पन्जिया गति थाहा छैन, माओको गति थाहा छैन। सैनिकको चिफ कसले बनाउने, प्रहरीको चिफ कसले बनाउने?
होइन, त्यो त अब चुनाव हुन्छ, चुनाव पछाडि जुन नतिजा आउँछ त्यो अन्तर्गत चाहिँ सरकार गठन हुन्छ, राजनीतिक दलको आफ्नै अस्तित्व रहिरहेको छ। अब तपाईँ एक्लैले यो कराएर त कुनै सुनवाई त हुँदैन। जुन परिवर्तन हामीले पाएका छौँ त्यो परिवर्तनको स्वाद चाख्नको लागि जनताले खोजिरहेका छन्। अब तपाईँले सेतो लुगा लगाएर अनि त्यस सँगसँगै यो आफ्नो आवाज मात्रै कराएर त नहोला नि फेरि।
आफ्नो आवाज मैले रेडियो, टेलिभिजन, एफएम, पत्र पत्रिका साराबाट फुकेको छु। साराका साराले सुन्नु भएको छ। स्वदेश विदेशमा पनि सम्पूर्णले सुन्नुभएको छ, सम्पूर्णले नसुने पनि बहुसङ्ख्यले सुन्नु भएको छ। मेरो विचार यही छ।
तपाईँको जुन एउटा स्वतन्त्र विचार तपाईँले राखिरहनु भएको छ, हामीसँग समय सकिएको छ, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग समय सकिएको छ, अरू बेलामा फेरि कुराकानी गरौँला। उहाँ हुनुहुन्थ्यो लक्ष्मण सिंह खड्का, उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आज कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी पुरन चौधरीसँगै म नयन सापकोटा बिदा हुन्छु। नमस्कार।
सिधा कुरा।